सबै साथीहरूलाई नमस्कार। धेरै लामो समय बिचमा धेरै ग्याप भयो हैन, यो ग्यापको बावजुद म आज हजुरलाई एउटा यस्तो राम्रो खालको सामानको बारेमा जानकारी लिएर आएको छु नि। अब यसको ठ्याक्कै लगभग 1-1.5 महिना पछाडि यसको एकदमै पुरै आवश्यक पर्छ हामी विशेष गरेर किसानलाई है। यो बिचमा चाहिँ मैले भिडियो बनाउन सकिनँ किनभनेदेखि देश एकदमै तहस नहस अवस्थामा थियो। अब के होला, कसो होला, के पो हुने हो नि, साँच्चै हाम्रो देश नेपाल रहने हो कि नरहने हो, धेरै एउटा मनमा उल्झनहरू रहेको थियो। त्यो अवस्था पार गर्दै अहिले देश हामीले सोचे जस्तो अब एउटा लय समातेको छ। पक्कै पनि आगामी दिनमा हामीले सोचे जस्तो राम्रो सुन्दर नेपाल हैन, राम्रो नेपाल बन्न सकोस्, केही कामना गर्दै बस्नु परेको छ। आशा छ पक्कै पनि राम्रो हुनेछ। साथीहरू, आज चाहिँ म तपाईँहरूलाई यहाँ हेर्नुहुन्छ यो पावर सकेटको बारेमा जानकारी। मेरो यो च्यानल अन्तर्गत हजुरलाई मैले भन्ने गरेकै छु, म हरेक नयाँ नयाँ कुराहरूको जानकारी हैन, टेक्निकल सम्बन्धी भयो अनि हाउस वायरिङ सम्बन्धी भयो, यिनै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित रहने नै छु सधैँभरि। आज त्यो अन्तर्गत म तपाईँलाई पावर सकेट, यो हेर्दाखेरि उस्तै नै देखिन्छ तर यो फरक पावर सकेट रहेको छ, एमसिबी वाला पावर सकेट रहेको छ है। यो विशेष गरेर सिँचाइका मोटरहरूको लागि एकदमै राम्रो छ। तपाईँलाई थाहा छैन भने यो खालको पावर सकेट चाहिँ स्विचहरू छिटो छिटो डढ्ने हुन्थ्यो होइन। अब त्यसको तुलनामा त्यसको ठाउँमा हामीहरूले यो खालको एमसिबी वाला पावर सकेट लगायौँ भने एकदमै राम्रो हुन्छ। त्यही भएर हजुरलाई म यो भिडियोमा चाहिँ यो एमसिबी वाला पावर सकेटको विशेष जानकारी दिनको लागि उपस्थित भएको हुँ है। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, अघि पछि हामीहरूले यो खालको पावर सकेट धेरैजनाले चलाएका थियौँ, तर के हुन्थ्यो भने यो पावर सकेट 16 एम्पियरको स्विच हुन्थ्यो यसमा होइन, अनि धेरै डढ्ने चान्सेस धेरै छिटो छिटो हुन्थ्यो मोटरमा होइन। अरू सामान त्यति छिटो नडरे पनि सिँचाइको मोटर जुन 2-3 का मोटरहरू हुन्थ्यो ती मोटरमा धेरै डढ्ने सम्भावना हुन्थ्यो अनि हामीहरूले लामो समयसम्म मोटर चलाउन सक्दैनथ्यौँ। यो मोटर चाहिँ विशेष गरेर हामीहरूलाई सुक्खा मौसममा बेसी हामी चलाउँछौँ होइन। अब यो मकैको सिजन आउँदैछ, हेर्नुहोस् है, धान सकिने बित्तिकै मकैको सिजन लगत्तै आउँदैछ। त्यो अवस्थामा मोटर अत्यधिक चलाउनु पर्ने हुन्छ, किनभने अहिले प्राय गरेर झापा मोरङका किसानहरू चाहिँ धानभन्दा मकैतिर धेरै गइसकेका छन् कि, किनभने मकैमा अत्यधिक लाभ फाइदा छ होइन। तपाईँहरूको ठाउँमा यो खालको पावर सकेट आउँछ आउँदैन, छ छैन एकचोटि बुझ्नु होला। यदि छ भने हजुरले यो खालको पावर सकेट एमसिबीवाला युज गर्न सक्नुहुन्छ। यो पावर सकेट यसको तुलनामा धेरै राम्रो दह्रो पनि छ। किन भन्नुहुन्छ भने यसमा 16 एम्पियरको स्विच हुन्छ भने यसमा 32 एम्पियरको एमसिबी लगाइदिएको छ। अब 16को ठाउँमा डबल भइसके पछाडि यो एमसिबी छिट्टो डढ्ने चान्स एकदमै कम्ती भयो है। यस अर्थमा मैले हजुरलाई यसको बारेमा जानकारी दिन खोजेको हुँ। अब जोड्ने तरिकाहरू पनि सेम नै छ साथीहरू, केही फरक छैन। एकचोटि म तपाईँलाई खोलेर यो कसरी जोड्ने भन्ने कुराहरू पनि देखाउन गइराखेको छु। मलाई एकदमै मन पर्यो होइन, मैले ट्राई पनि गरेर हेरिसकेको छु, धेरैजनालाई मैले दिएको पनि छु यो चाहिँ। अब तपाईँ यो मोटरमा, सिँचाइको मोटरमा चाहिँ यो लगाएर हेर्नु त एकचोटि भनेर दिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यसको रिजल्ट राम्रो भन्नुभएको छ कि। अब तपाईँको ठाउँमा पाउँछ पाउँदैन, अब यो आइसकेको छ है, खोज्नु होला एकचोटि। अब एउटा पसलमा भएन भने अर्को पसलमा खोज्नु होला। अब म यसलाई पनि खोल्छु ल, सेम छ, त्यत्रो फरक केही पनि छैन। म जोड्ने तरिकाहरू फरक छन् कि एउटै हो भनेर देखाउन खोजेको हो। यसको अर्को एउटा फाइदा पनि छ है, के फाइदा छ त्यो पनि म तपाईँलाई सेयर गर्नेछु। यो सेम एउटै कम्पनीको हेर्नु होला, यो पनि फ्युचर कम्पनीको हो, यो पनि फ्युचर कम्पनीकै हो। फ्युचर कम्पनीले एमसिबीमा निकालेको हो। ल हेर्नुहोस्, यसको एउटा अर्को राम्रो के छ भने यसमा इन्डिकेटर पनि हालिदिएको छ यहाँनिर सानो, यो इन्डिकेटर पनि यहाँनिर हालिदिएको छ होइन, एकदमै राम्रो छ। अब जोड्नलाई पनि सजिलो छ, त्यत्रो फरक केही पनि छैन। मैले त फर्काएर हेरेँ, एमसिबी भएको यो खालको रह्यो भनेदेखि स्विच भएको यो खालको रह्यो, त तपाईँले देखेकै हो होइन। अब हामीले जोड्दाखेरि पहिले के गर्थ्यौँ भनेदेखि स्विचबाट एउटा कनेक्सन यहाँ दिन्थ्यौँ अनि मेन लाइन यो स्विचको यो पोइन्टमा र यो पोइन्टमा ल्याएर न्युट्रल यहाँ ल्याएर फेस हामी दिन्थ्यौँ भने यसमा पनि सेम त्यही नै हो है। यसको यहाँ एउटा नट छ, यसको यहाँनिर एउटा नट छ, यो नट खोलेर यहाँनिर तार हालिदिने, यहाँबाट सकेटमा सप्लाई दिने है, सेम त्यही नै हो। त्यसपछि यो एमसिबीको अर्को पोइन्टमा ल्याएर मेन लाइन फेस हालिदिने भने यो सकेटको अर्को यो पोइन्टमा न्युट्रल ल्याएर हालिदिने, त्यति नै हो, फरक केही पनि छैन। सेम यसलाई स्विच सम्झेर हामीले यसलाई वायरिङ गऱ्यौँ भनेदेखि सेम पहिलेको जस्तै नै छ। कनेक्सन गर्नलाई पनि त्यत्रो गाह्रो केही छैन। राम्रो पक्ष भनेको यो 16 एम्पियरको हो भने यो 32 एम्पियरको एमसिबी रहेको छ। अब एमसिबीबाट हामीले चलाइसके पछाडि विशेष गरेर सिँचाइको मोटरको लागि अत्याधिक राम्रो भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरू सिँचाइको मोटर छ, पावर सकेट डढिराखेको छ यो खालको भनेदेखि एकचोटि यो एमसिबी खालको मार्केटमा खोजेर ल्याएर जोड्नु होला, पक्कै पनि यसको लङ लाइफ यसले काम दिन्छ भन्ने कुराहरू जानकारी गराएँ मैले यो भिडियोमा हजुरलाई। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने एक लाइक चाहिँ गरिदिनु होला। साथै अब कन्टिन्यू भिडियोहरू आइराखिन्छन् भन्ने कुराहरू पनि जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्त भाइ।